Hello so guys, welcome back to my new vlogs. अनि के छ मेरो दाजुभाइ दिदीबहिनीहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो अनि आज चाहिँ म यहाँ यसो जङ्गलदेखि भ्लग्स स्टार्ट कहाँबाट गरेँ सोच्या होला होइन। हामी चाहिँ अहिले बाटोमै छौँ, मतलब गन्तव्यमै छैनौँ, गन्तव्यमा पुग्ने कलेजमा अब प्रयासमा। सो हामी चाहिँ जाँदैछौँ सुखडको बजारमा, बजारमा हाम्रो बजार हो नि त, अनि त्यहाँ जाँदैछौँ। टक्क मेरो साथी चाहिँ गाडी चलाउँदैछ होइन। अनि अगाडि पुरा बाटो पनि बबालै छ। अनि त्यसपछि के भनौँ, अनि त्यस हेर्नु पुरा यो चाहिँ, अनि यो चाहिँ फेरि आइफोनबाट सुट हुँदैछ, सबैलाई थाहा जानकारी गराउन चाहन्छु होइन। टक्क आइफोनबाट, मतलब आइफोन 12 होइन, अनि बबाल भ्यू देखाइरह होला। अनि सो त्यही हो। अनि हामी चाहिँ जान्छौँ टक्कै, अनि त्यहाँ पुगेर मेरो डान्स क्लास पनि छ, नाच्न भेट्छ, अनि त्यहाँ डान्स सान्स गरेर आधा घन्टा जति, अनि त्यसपछि चाहिँ अनि स्केटिङ खेलेर अनि टक्क घरतिर फर्किनेछौँ है त। यहाँ पुरा बाटो बाटोमा धान छेका हान्दै त्यो पनि रमाइलो हो यार। चरक्क हाँस्दैछ त आइफोन देखेर चरक्क। टायर लाइट दिएर चल्दैन भयो पऱ्यो त्यहाँनिर यो बाटो साइड हाल्दैन। निकालो आइफोन।
सब निकाल अब।
हाँ?
आइफोन।
नो प्रब्लम। सो अनि हामी चाहिँ यहाँ पुगिसकेको छौँ। अङ्कल जुत्ता राम्रो बनाएको थियो, अङ्कल जुत्ता राम्रो बनाएको थियो। कति हो यसको? म बसो कहाँनिर बसो? कति हो यसको? यसको टामेको दुइटै दुइटै। त्योभन्दा कम हुँदैन। तपाईँ टाम्ने कि क्यासमा? ल छिटो टामिदिनु त, म उता जानु पर्ने डान्स क्लासमा। छिटो, त्योभन्दा पनि छिटो, मेरो मलाई ढिला भयो क्या।
रेकर्ड चालु छ?
अँ चालु छ।
खोल्नु।
हँ?
पुरै?
हँ? अहिले बन्द हान्नु। सो गाइस, अनि हामी चाहिँ अहिले यहाँ जुत्ता टाम्दैछौँ सुकर्णीर टक्क बसेर। अनि यति झ्याप भइरहेको थियो है। सो अनि मेरो चाहिँ यहाँ पुरा डक्टर मार्टिन हेर्नु त 7 महिनापछि आज टाम्नु पऱ्यो। अनि जुत्ता टामेर। कहिलेदेखि यो कार्य हजुर कहिलेदेखि गर्नुभएको थियो अङ्कल? यो काम सुरु कहिलेदेखि गर्नुभयो हजुरले? हँ बाजे, बाजे तपाईँले यो काम कहिलेदेखि सुरु गर्यो? ओहो। सो त्यही हो, गाडी चाहिँ यतैमा छ, अनि साथै टक्क बसिरह, अनि म चाहिँ यता बसिरह, यस्तै छ पारा। सो त्यही जुत्ता सिलाइसकेपछि नि हामी चाहिँ अनि उता डान्स क्लासतिर लाग्छौँ। टाइम पनि बहुत भयो यार। त्यति हो लगाउने?
माथि लगाउने यो निकालेकै छैन।
त्यो लगाउने पुरै लगाइन्छ नि? त्यही त कि म पनि। हिँडेर दिएन भन्नु भन्ने पऱ्यो। जुत्ता अस्ति च्यात्या भने दिएन, अहिले दिँदैन। दुई जोडी यसमा, एक जोडी यही हो मेरो। माटो खुट्टा कत्रो हानिदिनु। सो अनि मैले जुत्तामा पालिस सालिस लगाइसकेको छु, बबाल देखिरहेको मेरो जुत्ता चाहिँ सिक्न लागिरहेको यार। सो अनि हामी चाहिँ डान्स क्लासबाट अनि त्यसपछि टक्क आज ढिला पनि भइगयो यार। अनि सो त्यही भएर हामी छुट्टी पनि भइहाल्यो। सो अनि हामी चाहिँ सुकरको टक्क यहाँनिर छौँ। अनि अब के छ आज त्यहाँ? सो हामी चाहिँ अब जाँदैछौँ घरतिर। अनि टक्क म बाइकमा क्यामेरा फिट गर्छु।
टक्क हिँड्दो यार, आइज नि त। भइआएको। मैले पैसा कहाँ काउदो राखेँ।
दियो नि बाजेले।
दियो। अनि 20 रुपियाँको पानी आउँछ, त्यही खुसी लाग्छ। खोइ एकचोटि। सर, पानी गरिदिनु न। चेन्ज। कसो माने? क्लिन छ कि? खान त, म खाउला अहिले। सो यहाँ चाहिँ 20 रुपियाँको पानी मिल्छ। यहाँ यो 30 रुपियाँ, 30 रुपियाँ पनि झगडा जाने यार अर्डरदेखि। आज बस। अँ त। ल बस। जाऊ, अब कहाँ जाऊ? यो त्यहाँ 50 रुपियाँ छ, ऊ खाएर आऊ। छोला समोसा खाने? कति आइज, खतरा मिल्यो। एक अब आउँछ 50 रुपियाँको, टक्क खाइदिउला आएन। अनि हामी लाइट बल्यो त यार। दसैँको जमरा राख्ने दिन, अनि हाम्रो चाहिँ दसैँ, आजको दसैँ चाहिँ अनि सब साथीहरू टक्क बसेर, तर रवि चाहिँ छैन, केही छैन, त्यही पनि मिस हान्दैछु। भिडियो हेऱ्यो भने मतलब कमेन्ट हानिदिनु होइन, त्यही हो। अनि मिस चाहिँ गरिरहेको छु, तर हामी चाहिँ साथीभाइ बसेर टक्क हामी चाहिँ आज अनि मेरो घरमा अनि आज अब श्राद्ध पनि सक्यो नि त हिजो अस्ति हिजोदेखि। अनि आज चाहिँ टक्क मासु भात गम गम खाइदिउँ भनेर टक्क हामी चाहिँ रेडी भएको छौँ। अनि दसैँको ल दसैँको धेरै धेरै शुभकामना छ दाजु, के छ? ल निरज, ल भाइ तिमीलाई पनि दसैँको धेरै धेरै शुभकामना छ। अनि त्यही हो होइन, यसो हो के दसैँ भन्ने कुरा कसो भने चाहिँ बाँचेपछि अर्को साल पाइन्छ खान है, मऱ्यो भनेपछि पाइँदैन, त्यही हो। अनि
नदेखाउनु मलाई यार।
किन? हँ?
नदेखाउनु
किन? किन त्यसै?
के गरिरहेको छ?
सो भन्नुपर्छ मेरो लागि।
सो अनि हाम्रो चाहिँ हेर्नु त कटौरा मासु मासु अनि त्यता भात ल भोलो गर्ने भए ल ठिक छ।
मलाई नदेखाएको नि। भाइ हमला
ल ल ले बड्को सर, उता उता सर।
हमला भन्नु।
ल अब टक्कै हान केटा है गम गमी। सो त्यही हो गाइस, अनि सबैलाई ह्याप्पी दसैँ, ह्याप्पी दसैँ भन त साथी। ल 1 2 3 ह्याप्पी दसैँ। यता हेरेर, यता हेरेर है निरज। ल फेरि हेरेर भोक लागेर, अघि भोक लागेन भन्नु।
खाना आउने बेलामा के
सो त्यही हो, अनि हो त क्या लाज। अनि त्यही हो, अनि हामीलाई भोक पनि अति लाग्यो है अहिले चाहिँ। अनि सो त्यही हो गाइस, हाम्रो यो पनि आइसक्यो यो चाहिँ त्यही हो। अनि त्यसो भिडियोलाई लाइक सेयर सब्सक्राइब सब दिनु होला। अनि आज चाहिँ दसैँको स्टार्टिङ भनेर अनि त्यही भएर हल्का हल्का मात्रै गरेँ, त्यो बाँकी के नसोच्नु होला।
ए बिचरा खाने खाना मान्छे भगवान् पनि हेर्दैछ यार।
ए ल ठिक छ, ल खाऊ है मासु यार। अनि हाम्रो चाहिँ खानासाना टक्क आइसकेको छ। अब मासुको बड्का चाहिँ आउनु बाँकी भयो। हो रियल हो, बनाइरहेको छु, बनिरहेको छु, मैले मोबाइलको चार्जर नभएर पो।
कस्तो गर्ने देखिन्छ नि।
त्यही हो। अनि त्यसो हाम्रो खानासाना आइसकेको छ। अनि हामी जस्ट देखाउँछु, मोबाइलमा चार्जै छैन कि आइफोन हो नि त। सो अनि हामी चाहिँ खाना खाएर पनि सकेको छौँ। अनि एउटा साथ त उठिहाल्यो। अनि एउटा एक बड्को मासु चाहिँ बस्यो हेर्नु त गाइस। सो अब सधैँभरि दसैँमा एउटा एउटा मासुको बड्को बच्दै जाओस्। सो त्यही हो। अनि हामी चाहिँ अब खान्छौँ। सो त्यही हो गाइस, भिडियो कस्तो लाग्यो अनि मन पऱ्यो सेयर लाइक सब्सक्राइब। अनि कस्तो चाहिँ खाना केटा हो
हेर्नै हो।
निरज, कस्तो चाहिँ खाना?
हो बाबा, मैले दुइटा मिर्ची खाइदिएँ नि।
रोशन भाइ कस्तो थियो खाना?
मिठो त।
मिठो थियो।
खाटी।
अनि तिमी ओ
यसो गर्दा
आउला त त्यहीचोटि।
ल ल
लास्टमा यो अर्को अर्को चेन्ज गर्नु लास्टमा।
बुढी आउन साथ दिने यार।
ल्याम्म ल्या गम गम। मोबाइल पनि स्विच अफ हुने गाइस, त्यही हो। अब भेट्नेछु योभन्दा खतरा नेक्स्ट भिडियो। यो साँझको भिडियो हो, भोलि साँझ हाल्नेछु। त्यही हो। सबैलाई ह्याप्पी दसैँ। अब त्यही हो, मासु खान पाइन्छ दसैँ लागेपछि। दसैँको मजा भनेको त्यही हो। यता हेर्नु, एक एक कटोरा मासु। Bye bye.